1 2 3 4 5 6 7 वटा हाले है ल। ल है ल है ल सुभाषले बोक्यो। सहारा बिना जिन्दगी अलि अधुरै हुन्छ, गाह्रै हुन्छ।
के त घाम लाग्ने
जे गरे पनि दुःखै गर्ने, दुःख नगरिकन केही पनि हुँदैन।
राई साग
यी साथीहरू अचार त खतरा रहेछ।
खर्सी के बारीको साग त नि हाम्रै बारी झोल जति नै छ अरे।
भात पुगेन
पुग्दैन कि भनेर अलिकति बसालौँ न। खानु
भनेपछि त हामीले दरै खाइ क्या हो।
खाएन अब खानु पऱ्यो नि त्यसो।
छे ल ल साथीहरू यही हो।
खानुपर्छ कि
अब त सक्यो साथीहरू, मल त पुग्ने भयो घर।
आज फेरि आधा बगर छाप झार्ने हो, फेरि
हाँ
आधा बगर छाप झार्ने हो।
एक छाकको लागि हेर्नु त यहाँ कति चिज जम्मा गर्नु पर्दो रहेछ।
अनि नाम्लो पनि दान त्यहाँ पठाएर फेरि नाम्लो
खै अघि नाम्लो लिएर आइज भनेर नाम्लो ल्याउँथ्यो नि।
तर उनीहरू दुईजना बसेर त हामी दुईजना हाल्ने।
हेलो मर्निङ साथीहरू, ल आज चाहिँ यसो ल सबैजना सन्चै होला नि है। म पनि सन्चै छु साथीहरू। अब चिसो साह्रै बढेको छ होइन। अनि हेर्नुहोस् आइस पनि जमेछ यो तुसारो होइन, टक्क लाएर।
चिप्लिन्छ नि।
अनि पोहोर सोरेर राखेको थिएँ, यसपालि फेरि घर ल्याउनु पऱ्यो। ए आज त नौलो नौलो मान्छेहरू पो छ है। आज सुभाष भाइ पनि अब हिउँदो लाग्यो, के गर्ने सिजन छैन, त्यही भएर आज घरतिरै रेस्ट गरेको थियो।
यहाँ
यस्तो जङ्गलतिर चाहिँ मल बोक्नलाई जाने भनेर यहाँ
खेत
अहिले त ऊ खेत त यस्तो पाती भयो है।
पातीघारी भयो। पातीले गर्दाखेरि
ऊ स्याउबारी पनि कटिङ गर्ने बेला भइसक्यो। ऊ यहाँ सेनाहरू
गऱ्यो भने त हुने गर्दैन।
हो।
के हो
आज त हाम्रो खाना पनि जङ्गलमै हो है साथीहरू।
मेरो पछि पछि आउँदैछ
फेरि कटिङ गर्ने बेला हुन लाग्यो। ए
पानी त पानी हालेको
आज त
जाने भने
पोहोरै बटाली राखेको थियो। ल आज त खाना पनि
खाना बनाएर खाने वनभोज।
जङ्गलतिर होइन, वनभोज आज हिउँै परेछ यार।
के अरे ओ मङ्गले, यो तलको चाहिँ हाम्रो सानो बाबु भने होइन,
हजुर अँ ऊ हेर्नुहोस् पारी पनि यत्रो परिवर्तन भइसक्यो अहिले त। ऊ त्यहाँ हेर्नु त, ए के के बनिसक्यो
त्यो खाली खालीको अगाडि लिएर
हाम्रो त परिवार पनि दुईटा छ।
हो।
खाली खाली
यति खालीको अगाडि चारजना भेट्टायो।
सुन बाक्लो रहेछ है क्या। कुकुर पनि अहिले खान्छ चिउरा गरेपछि
ऊ तरुल सुभाष वन तरुल पाउँछ।
बन्दर अहिले खाने है। गजब गजबको पाउँछ नि बन्दर। अहिले भरे खाजा त्यही खाने हो क्या।
ल साथीहरू यही हो। ल साथीहरू यो चाहिँ पासाङ दाईको होइन गोठ चाहिँ ऊ त्यहाँ बस्छ, बाख्रा चाहिँ यहाँ हालेको थियो। अनि पोहोर ट्याक्क ओसार्यो। ए यसपालि त सुभाष पनि आइपुग्यो। ल दिदी पनि आइपुग्यो। अब यहाँ मल चाहिँ हिजो बुढाबुढी हालेर राखेको थिएँ।
कलमे पाउन कलमे के भन्छ अरे।
म हिजो यहाँ ढाड ठोकेर कम्ती दुख्यो।
ल हिजो बुढाबुढीले हालेर राखेको अझै पनि छ।
आइसक्यो नि।
पोहोर सोर्यो, यसपालि बल्ल।
मेरो जागिर किन खसाएको?
मैले खसालेको होइन। ल यहाँ गाइजहरूले सुरु गरिसक्यो है त, झ्याम कि झ्याम। ल आज सुभाषलाई टाइम पास हुने भयो नि त सुभाष। सुत्दा सुत्दा सुभाषलाई यहाँ हत्यारै लगाएर।
घरमा राख्यो भने भात पनि खान्न, अनि त्यही भएर ऊ यहीँ लिएर आएको। यी अलिअलि सहयोग पनि भयो। अब वनभोज खाने अब चारजना।
यो त यत्तिकै भयो बाल्ने।
बोरा सानो भएर यसरी बाँधेर बोक्नु पर्यो। सहारा बिना अधुरो हुन्छ जिन्दगी। यी सहारा बिना अधुरो हुन्छ। यी यसलाई धकाल्नु परेन त दिमाग। सहारा बिना जिन्दगी अलि अधुरै हुन्छ, गाह्रै हुन्छ।
के त घाम लाग्नु कति घाम लाग्यो।
गुरुङको छौ ल आया, त्यो पनि हालिदिउँ।
बिग्रिन्छ यो।
नगुल्टा भयो फेरि कहाँ राखे, छाडै पो भयो त साथीहरू यार। यी यस्तै हो जिन्दगी, गाउँले जिन्दगी साथीहरू। हेर्नु न, पोहोर सोर्यो अनि पासाङ दाईको बाख्रा ल्याएर मोल्यो होइन। अनि फेरि यसपालि चाहिँ अब फेरि घर पुऱ्याउनु पऱ्यो नि त। घर पुऱ्याएर अनि टक्क लाएर सागमा हाल्नु पऱ्यो साथीहरू। अब यस्तै हो गाउँले जीवन होइन, जिन्दगी यसरी नै चलिरहेको साथीहरू। अब फेरि मल ओसारिसकेपछि चाहिँ फेरि गाडीमा लिएर जानु पर्यो है। हेर्नु न, मौसम पनि चिसो छ, घाम पनि लाग्दैन। यो कुकुरहरू के यहाँ हेर्दै गर्छ भने यहाँ मान्छेलाई गाह्रो भएर के गर्ने, जे गरे पनि दुःखै गर्ने, दुःख नगरिकन केही पनि हुँदैन साथीहरू। जिन्दगी भनेको दुःख सुख गरेर नै बित्ने हो, कट्ने हो होइन। आफूले सकेकोसम्म, आफूले भ्याएसम्म गर्ने हो साथीहरू। के गर्ने, नभ्यायो भने के गर्ने साथीहरू, यस्तै हो। अनि यहाँ टक्क बाना यहाँबाट यहाँ आइपुग्छ गाडी। अनि यहाँ गाह्रो छ गरी खानु साथीहरू। यो चाहिँ टक्क लगेर सागमा हाल्ने कि साथीहरू, साग लसुन आलु है। साथीहरू साह्रै गरिब भयो यार, जुत्ता पनि च्यात्यो यार, हे तेरिका यार, जुत्ता पनि दिमाग।
अहिले वर्षा धान्ने भयो।
एक वर्ष धान्ने भयो, कहाँ धान्ने एक वर्ष त यहाँ गइसक्यो एक वर्ष। आज चाहिँ टक्क लाएर जङ्गलको खाना त्यस्तो स्पेसल त छैन। अब यसो अब है आजभोलि त हिउँदमा दिन पनि छोटो हुन्छ नि त, अनि घर गएर आउँदा खाना पकाउनु खाएर आउँदा त ढिलो हुने भयो। अनि त्यही भएर यहीँ टक्क लाएर पकाउनु लाग्यो। म चुलो बनाउँदैछु साथीहरू। चट्ट लाएर होइन, यो भएन, यो अलि होचो भएछ, यसलाई यहाँ राख्नु पऱ्यो। अनि यस्तै हो साथीहरू, हिउँदो लागेपछि टक्क लाएर होइन अब काम चलाऊ। ल चुलो पनि रेडी भयो। अब आगो फुकाउनुहोस् है। यहाँ टक्क लाएर दाउरा त जति पनि छ है साथीहरू, दाउरा त प्रशस्तै हो। रेडी।
स्पेसल त केही छैन साथीहरू, ट्याक्क लाएर आज चाहिँ यसले खतरा बल्छ कि साथीहरू। यो सल्लाहको त्यो हुन्छ नि, के भन्छ, फुल हो कि के भन्छ यसलाई, यसले खतरा बल्छ साथीहरू। यो मेदाङ्गै हो क्या यो, हामीले मेदाङ भन्छ, जस द्यालो। यो बलेपछि फेरि खतरा बल्छ क्या साथीहरू, धेरै बल्छ कि यो। अहिले हेर्नुहोस् है, एकचोटि बलेपछि खतरा बल्छ। नत्र त आजभोलि दिन छोटो भएर है काम त केही नभ्याउने क्या, घरबाट खाना खाएर आऊ फेरि खाना खान जाऊ है, फेरि बेलुका पनि छिट्टै रात पर्छ है। ल है आगो बल्यो, भात बसाल्ने हो कि के हो? के ल्यायो त मेरो बुढीले यस्तो स्पेसली?
पानी
के हो त आज स्पेसली खाना?
पानी र भात।
ल बुढीले यहाँ खाना बनाउँदैछ, लेखको याद आएन।
लेखाउँ त घरभित्र पकाएर खान्छ।
हाल्दे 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 छिटो छिटो हेर्न फेरि। ल भातको लागि रेडी। साग, यही सागकै साथीहरू साग। अनि त्यहाँ दाल चाहिँ बुढीले घरबाटै बनाएर ल्याएर चाहिँ ट्याक्क लाएर। एक छाक खानालाई नि के के बोक्नुपर्छ पर्छ यार दिमाग। ल है सुभाषले दर हाले है, 1 2 3 4 5 6 7वटा हाले है। ल ल है ल है ल सुभाषले बोकेर गयो, आयो गयो ऊ त्यत्रो बोकेर। पाक्यो काली?
यो साग काटेर हाल्नु।
साग काटेको नै हाल्नुपर्ने नि, सिस्नु पर्थ्यो यार।
एकछिन बारेर हाल्यो। साग त काँचै खायो नि।
भात सिट्यायो तान्न।
घामै नलाग्ने ठाउँमा आएको पुग्यो।
गाईहरूलाई भोक लाग्यो रे,
चिसो भएर चिसो तातो हुँदैन कि भन्ने तातै हुन्छ।
त्यही भएर यहाँ सिटी फाल्दैछ।
घामले
के हो घिउ हालेर ल्यायो क्या?
सुभाषले 7वटा के अरे थैलो बोकेर घिउ हालेर दिन लाग्छ
अँ
लोकल चामल त त्यस्तो नि त।
तातो तातो खानुपर्छ कि।
ल है त, धेरै पछि जङ्गलको खाना फेरि ल स्टार्ट।
केटी छैन, थाहा छैन।
ल बा काले
ल चट्ट लाएर सुकुटीसँग च्याप्प खाने भयो।
सुकुटी धेरै छैन
ल
यतिकै सागसँग त खान्छ।
को मलाई पो हो,
खाने होला नि त।
पुग्छ त?
सागसँग भइ नै हुन्छ कि
ल साथीहरू यस्तो हो त हाम्रो खाना।
न अचार विचार
नखाने सबै थोक खा।
त्यसको नि आमिलो हो,
ओरिजिनल मुला।
त्यो अस्तिको आमिलो के
काली अलि माथि बसिहाल्यो।
ए त्यही हो, मलाई नि थुप्रै दिया त्यहाँ खान्डोको चिलेको
मिठो हुन्छ। न डल्लो खोर्सानी
दाइ यो मुला पनि देखाउनु पर्ने अचार।
कहिले पनि हाल्छु।
अचार
भात तिमीहरू तिनजना एकैचोटि हालिदिउँ।
ल खाइयो गाई।
अँ
यस्तो अचार खानु पाखा भन्नु।
भातकै खान सक्छ होला नि, तिनचोटि एकैचोटि हालिदिउँ।
ल
तिनजना एकैचोटि हालिदिउँ तिनजनालाई नभाला।
भयो।
ल है वनभोज खाऊ है।
ल ल त गजब भए न, यस्तो अचार कसले खा?
यो कुन साग हो?
कसले खाए?
हामीले खा।
यो कुन साग हो नि?
राई साग
यी साथीहरू अचार त खतरा रहेछ।
फर्सी मुन्टा जस्तो भयो।
खुर्सानी त्यो बारीको साग त नि, हाम्रै बारीको,
मिठो भयो है।
हाम्रै बारीको साग त नि।
चम्चा ल्याउनु खाने
थाहा भए म झोल जति नै छ अरे
भात पुगेन
पुग्दैन कि भनेर अलिकति बसालौँ न। खानु
भनेपछि त हामीले दरै खायो क्या हो।
खाएन अब खानु पऱ्यो नि त्यसो।
छे छे ल
वनमा त खानुपर्छ क्या।
अनि
छे।
तातो तातो भातले।
त्यो तर अलिक भित्र
काली पो कराख त।
काली हेरेर खाऊ भनेर
काली सम्झिँदै
जङ्गलमा जे खाने मिठो हुन्छ भन्थ्यो हो क्या हो।
सागको झोल भयो भने म त उस्तै झ्याउ लाग्यो भने त साग अलिअलि पटापुटु गऱ्यो, अलिअलि झोल गऱ्यो खायो।
त्यही झोल पहिला हामीले कहाँ भन्दा भट्टा हाल्यो
दाल भनेको यस्तै खानुपर्छ।
दाल कोलो अलिकति पुग्नु परेको कोलो दाल
ठुलो साग
कोलो त्यो सिरा खोजेको थियो न
तुझ मलाई हामी त कता कता सिलाउको त्यो भने कति बाटी किन्ने
त्यो त यहाँ पकाएको
के राख्नु चिसो हुन्छ त्यो पनि हाल्नु।
म त बच्चाहरू पठाउनुपर्छ के। मैले ल्याइदिनु पऱ्यो, मैले त त्यहाँबाट आउँछ कि उनीहरूमा चाहिँ
दरै हो साथीहरू, सगरमाथै हो।
काठमाडौँसम्म पुऱ्याएपछि त सगरमाथा हिमाल चुचु माछा पोखरी
फेरि खाएर मलसँग लड्नु पऱ्यो नि, टन्न खाए पो बोक्नु सक्छ अहिले।
भात खाएर आयो भने त भात खाँदा भाँडा धुँदा 2 बज्दो रहेछ। यहाँ आएर
तल भात खाएर त यहाँबाट जाऊ आऊ अनि दिन छोटो
साथीहरू रातको मुला।
वनमा खाएपछि मिठो नै हुने।
त्यो बेला
ए खतरा बोले आएको त यार बुढी भात खाने बेलामा अब
यस्तै रहेछ।
गर्छ क्या?
कुरो कुरो हुन्छ
कुरकुरु हुन्छ,
क्र्याप गर्नु हरियो
तातो भएछ साँच्चै भात त।
दुईवटा खानु त।
खान्छ उता म त जाँदैन
दुईटा।
अलिअलि जङ्गल जङ्गल
दुई तिनवटा त्यो त खान्छ।
पिरो नै हुँदैन उसले त।
म त टल ऊहरू खोर्सानीले त भात खानै सक्दैन।
खोर्सानीको राजा हो, खोर्सानीको रानी।
खोर्सानी बरु मलाई भात नमिठो भयो भने भएर खोर्सानी नभए मिठो हुँदैन है, जति मिठो भात।
अनि उसलाई त खोर्सानी
हाम्रो गाउँमा जस्तो एउटा केटी आउँथ्यो कि
हेर्नुहोस् यी आमामामा हेर्नु आएको त यस्तो भवाल बोलेको।
10-12वटा, यो त एउटा त एकै घाँसमा के एकै घाँसमा खाएर सक्दिनँ।
घाम कि घाम हो। ल भात दर्रो खायो, फेरि दर्रो पाउनु पऱ्यो नि।
काम गर्नु परेन।
अब त भ्याउनै लाग्यो हो।
सोर्न र सिक्यौ। अब यिनीहरू अलिक भोरेन त्यो सोरेर यो सबै निकालेर अलिअलि सोरेर त्यो भोराउनु।
ला सक्यो साथीहरू, बोक्न बाँकी रह्यो नि। ल साथीहरू यही हो, अब त सक्यो साथीहरू। घाम पनि गयो यार साथीहरू। यसो अलिकति गाडी रेस गरेको बेलामा लगाइदिउँ भनेर साथीहरू, ल्याएर ल पोहोरको यसपालिको गरेर।
साथीहरू हाम्रो ठाउँहरू यस्तो हुँदैछ, पावर हाउस सुरुङ है। घाम त पारी नै हो क्या साथीहरू, यस्तो खतरा लाग्ने है। हेर्नु त ताचैमा हेर्नु आइस साथीहरू, डेन्जर छ। ल सुभाष, आजको दिन रेस्ट गरेर पनि ठिकै भएछ नि त सुभाष, होइन? मल त पुग्ने भयो घर।
आज फेरि आधा बगर छाप झार्ने हो फेरि।
हाँ
आधा बगर छाप झार्ने हो।
ल बगर साप्रे यहाँ रे। ल ऊ फेरि यहाँ दाउरा टिप्दै रहेछ फेरि।
माथि यो छोरीसँग कुटमुको वनमा दाउरा टिप्न आएको। के थाहा।
दाना यो साथीहरू